नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा संविधान जारी भएको 9 वर्ष पुरा, कार्यान्वयन गर्न आवश्यक अझै 38 वटा कानुन बन्नै बाँकी। संविधान संशोधनको एजेन्डा सहित दुई ठूला दल सत्तामा।
सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। प्रतिवेदन सहकारी मन्त्रालय पठाइने, साझा संकल्प तथा नीतिगत प्रतिबद्धता पनि पारित।
आयो सरकारको न्यूनतम साझा कार्यक्रम संविधान संशोधन र युवा साझेदारी कार्यक्रममा जोड, अर्थतन्त्र थप गतिशील बनाउन र अल्पत्र पूर्वाधार निर्माणलाई गति दिने।
क्लिन चिट शब्दले नेपालको राजनीतिमा गर्मा गर्मी। छानबिन समितिको प्रतिवेदनको पक्ष र विपक्षमा बहस। कांग्रेस सभापति देउवाले दिए गगन थापालाई धन्यवाद।
संविधानले ग्यारेन्टी गरेको निशुल्क शिक्षा कार्यान्वयनमा शासक उदासीन, 2 लाख बालबालिका विद्यालय बाहिर, शिक्षामा सुधार गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
चक्रवात यागी पछिको लगातार वर्षाको कारण आएको बाढीले म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित। मृत्यु हुनेको संख्या 200ले नाघ्यो, 80 जना भन्दा धेरै बेपत्ता।
र आइसिसी विश्वकप लिग 2-3 देशीय एकदिवसीय श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार। गुलसन झाको अलराउन्डर प्रदर्शनका बावजुद ओमानसँग 1 विकेटले पराजित।
अब समाचार विस्तारमा। मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी 10औं संविधान दिवस मनाइँदैछ। 2072 साल असोज 3 गते जारी भएको संविधानले 9 वर्ष पूरा गरेको छ। संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन भने अझै बनेका छैनन्। एक दशक हुन लाग्दा समेत अझै 38वटा कानुन बन्ने बाँकी छन्। दलहरू सत्ताकै लुछाचुँडीमा केन्द्रित हुँदा कानुन निर्माणको थलो संसद बन्धक बनेको छ। यसले गर्दा संविधानमा लेखिएका अक्षरहरू मृत प्राय भइसकेका छन्। सत्तामा हुँदा ठिक, विपक्षमा पुग्दा सबै बेठिक भन्ने प्रवृत्तिले एकातिर कानुन नै बन्न सकेको छैन भने अर्कातिर बनेका कानुन कार्यान्वयन भएका छैनन्। जनताले जिताएका जनप्रतिनिधि कानुन बनाउने भन्दा पनि प्रधानमन्त्री फेर्न दौडिने र आफू जसरी भए पनि सत्ताको वरिपरि रहने दाउमा व्यस्त हुने परिपाटीले जरो गाडिसकेको छ। चुनावको बेला नेपालको कायापलट गरिदिने घोषणा गर्ने नेताहरू सत्तामा पुगेपछि काण्डै काण्ड मचाउन व्यस्त हुँदा लाखौं युवा पुस्ता विदेश गइसके र अझै जाने लाइनमा छन्। राजनीतिक, आर्थिक, सामाजिक र न्यायिक कुनै पनि क्षेत्रमा जनताले नयाँ संविधानको अनुभव गर्न सकेका छैनन्। प्रदेश सरकारले अझै अधिकार पाउन सकेको छैन। केन्द्रीय मानसिकताले प्रदेश अधिकार विहीन भएको छ। नेताहरूले गर्ने गरेका समृद्धि र विकासका नारा पूरा हुने कुनै संकेत नदेखेपछि स्वदेशमै केही गरौँ भन्नेहरू पनि विरक्तेका छन्। यस्तो अवस्थाबाट मुलुकलाई मुक्त गरेर आम नागरिकलाई नयाँ संविधानको अनुभूति दिलाउन अझै पनि राजनीतिक दलहरूमा चेत आउन नसके देशको लागि अर्को दुर्भाग्य हुने सबैले बुझेका छन्। संवैधानिक मूल्य र मान्यताको खिल्ली उडाउनेहरू अब पनि सही मार्गमा लाग्न संविधान दिवसले सचेत गराउने झिनो विश्वास पनि निरह आम नागरिकमा अझै पनि छ।
सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै सम्बन्धित मन्त्रालयमा पठाएको हो। संसदमा प्रस्तुत भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन प्रतिवेदन 2081 कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउने मन्त्री परिषदले निर्णय गरेको हो।
बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
मन्त्रीपरिषद बैठकले सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता पनि पारित गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्र चलायमान बनाउने र युवा साझेदारीको कार्यक्रम अघि बढाउने विषयलाई जोड दिएर सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारिएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्न गठित 4 सदस्यीय कार्यदलले कार्यक्रमको मस्यौदा बुझाइसकेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले सरकार बनाउँदा नेपाली कांग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमतिको आधारमा कार्यक्रम बनाइएको र यो साझा कार्यक्रम नभई दुईवटा राजनैतिक दलहरूको साझा संकल्प र नीतिगत प्रतिबद्धता भएको पनि उल्लेख गर्नुभयो। उहाँले छिमेकी देशहरूसँगको सम्बन्ध आफ्ना आफ्ना पार्टीका प्राथमिकताहरूमा जोड दिएको, संविधान निर्माण गर्ने मुख्य शक्ति नै कांग्रेस र एमाले भएकाले संविधान जोगाउने जिम्मेवारी सबैभन्दा ठूलो रहेको पनि महामन्त्री थापाको भनाइ छ। उहाँले संविधान थप सुदृढ बनाउने गरी संशोधन गर्ने कुरामा पनि कार्यक्रम रहेको बताउनु भएको छ। संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रणाली झनै मजबुत बनाउनको लागि हाम्रो अनुभवको वस्तुनिष्ठ समीक्षा गरेर परिमार्जन उल्लेख गरेको थापाले बताउनु भएको छ।
हाम्रो यो 8-10 वर्षको जुन हाम्रो अनुभव छ, यो अनुभवको हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ, सबैसँग छलफल गर्छौँ र सबैसँग छलफल गरेर संवाद गरेर यसमा गर्नुपर्ने परिमार्जनहरू गर्छौँ। तर परिमार्जन गर्दा ऐतिहासिक संविधान सभाले बनाएको संविधानले दिएको मूलभूत कुरालाई थप बलियो बनाउँछौँ भन्ने हाम्रो कमिटमेन्ट यहाँभित्र छ।
उहाँले अर्थतन्त्र थप गतिशील बनाउने, अलपत्र पूर्वाधार निर्माणलाई गति दिने र मौलिक हक र लैङ्गिक समानता, गरिबी हटाउने, संक्रमणकालीन आएका बाँकी कुरा टुङ्ग्याउने विषयलाई जोड दिएको पनि बताउनु भएको छ।
संसदीय छानबिन समितिको प्रतिवेदनमाथि अहिले यसका पक्ष र विपक्षमा बहस भइरहेको छ। सत्ताले राजसभाका सभापति लामिछाने दोषी किटान भएको जिकिर गरिरहेका छन्। लामिछाने पक्ष क्लिन चिट पाएको रटान लगाइरहेको छ। निर्दोष प्रमाणित भई दावी गर्दै लामिछानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रमाइरहेका छन्। सर्वसाधारण भने अबको राजनीतिक दाउपेचको प्रतीक्षामा छन्।
नेपालमा बेला बेलामा चल्ने शब्दको राजनीतिमा पनि सर्वसाधारणले वितृष्णाबाट केही समयका लागि मुक्त भएर आनन्द लिने अवसर पाउने गरेका छन्। हिंसा शब्दले तातेको राजनीति खेलाउन नपाउँदै अहिले क्लियर चिट शब्दले गुन्जिन थालेको छ। सहकारी छानबिन संसदीय समितिले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू एक स्वरमा सभापति रवि लामिछानेले क्लिन चिट पाएको भन्दै कुर्लिरहेका छन्। सभापति लामिछानेले छाती ठोकेर कांग्रेस र पुराना पार्टीलाई चुनौती नै दिन थालेका छन्। तर कार्यकर्ताले समितिको प्रतिवेदनमा विभिन्न सहकारीको रकम गोर्खा मिडिया मार्फत खर्च गर्ने व्यक्तिमध्येका एक रवि लामिछानेलाई कारवाही गर्न सिफारिस गरिरहेको छ भनेर प्रश्न गर्न नसके पनि नेताहरूको चर्को आवाजले आश्वस्त हुन सकिरहेका छैनन्। संसदमा पेश भए लगत्तै रासोपाका नेताहरू संसद भवन बाहिर एकसाथ निस्केर लामिछानेले क्लिन चिट शब्द उद्घोष गरेका हुन्। संसदीय समितिको प्रतिवेदनले रकम दुरुपयोग गर्ने लामिछाने सहित सबैमाथि कारवाही गर्न र पीडितको रकम फिर्ता गराउन भनेको वास्तविकता क्लिन चिटको आवाजले दब्ला र विभिन्न सहकारीबाट 65 करोड 54 लाख गोर्खा मिडियामा गएको र लामिछानेको हस्ताक्षर सहितको चेकबाट रकम खर्च भएको समितिको निष्कर्षलाई दबाउन खोज्नु रासोपाको स्वाभाविक राजनीतिक होला। तर समितिको यस्तो निष्कर्ष सार्वजनिक हुँदाहुँदै लामिछाने र उनको पार्टीका नेताहरू भने क्लिन चिट शब्द प्रयोग गरेर कार्यकर्ता सहित सर्वसाधारणलाई भ्रमित पार्न तल्लीन छन्। प्रतिवेदनमा यति प्रष्ट गिटान हुँदाहुँदै पनि तथ्यलाई बङ्ग्याउन क्लिन चिट शब्द उछालिएको छ। राज्य संयन्त्रले यो भ्रममा नहोला नि विश्वास गरौँ, किनकि नेपालको राजनीतिमा कुनै पनि आयोग समितिको प्रतिवेदन अनुसार कारबाहीका लागि अनुसन्धान भएको घटना बिरलै छ। नत्र सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार हुने भनेबाटै लामिछानेलाई कारबाही गर्नुपर्छ भन्ने प्रतिवेदनको किटान छ र प्रचलित कानून अनुसार कारबाही गर्ने जिम्मेवारी अब राज्य संयन्त्रको थाप्लोमा छरेको छ। समितिले प्रचलित कानून अनुसार कारबाही गर्न भनेकाले यो विषयमा कृत्य सम्बन्धी कानून आकर्षित हुने कानूनका जानकार बताउँछन्।
बचत कम्पनीमा लगानी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने काममा संलग्नमाथि सहकारी ऐन 2074 को दफा 122 अनुसारको कसुर मानेर जरिवाना र जेल सजाय समेत हुने व्यवस्था छ। समितिले सहकारी ठगीमा लामिछानेको संलग्नता नदेखाए पनि गोर्खा मिडियाको रकम अपचलनमा चाहिँ कारबाहीको लागि सिफारिस गरेको छ। यही सन्दर्भमा छिपछिपे सहकारीको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रतिनिधि सभा सदस्य गीता बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दायर भएको घटना नजिर बनिसकेको छ। कावासोतीमा रहेको छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडका बचतकर्ताको रकम अपचलन मुद्दामा उनीहरू विरुद्ध हदैसम्मको कैद, बिगो र जरिवाना गर्न अभियोग पत्रमा माग गरिएको छ। मुद्दा दायर भएपछि केही पक्राउ परेका छन् र सांसद बस्नेत सहित बाँकी 25 जना फरार छन्। सांसद गीता बस्नेतमाथि सहकारीको करिब 96 लाख रुपियाँ कृष्णसार रिसोर्ट प्रणालीको नाममा दाखिला गराएर हिनामिना गराएको अभियोग पत्रमा उल्लेख छ। त्यस्तै उनले आफ्नो ज्वाइँ अध्यक्ष रहेको सनराइज सहकारीमा रकम दाखिला गर्न लगाएको अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा बस्नेतलाई सहकारी ऐन 2074 को दफा 122 को त बमोजिम कसुर गरेकाले सोही अनुसार कैद हुनुपर्ने माग गरिएको छ। यस्तो अवस्थामा यो प्रकरण कसरी बढ्छ, आम चासो भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिना विशेष अभियान सुरु गर्दै देउवाले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको स्पष्ट पार्नु भएको छ। उहाँले संसदमा राजसभा सभापति बारे कांग्रेसले उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गर्नुभयो। उहाँले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका लामिछानेले सहकारी ठगी गरेको विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै विषय उठान गरे समिति बनाउँदा दबाब दिएकोमा महामन्त्री गगन थापालाई धन्यवाद दिनुभएको छ।
हाम्रो महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गर्नुभएको रहेछ। यो के अरे, यो सरकार के अरे,
सहकारी।
सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्दै।
कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले सरकार गठनका लागि एमालेसँग गरेको 7 बुँदे सहमति कार्यान्वयनमा 100% प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सहमति कार्यान्वयनका लागि सिंगो पार्टी पंक्तिले पनि वातावरण बनाउनु पर्ने महामन्त्री थापाको भनाइ छ। एमाले अध्यक्ष ओलीले 2 वर्ष सरकारको नेतृत्व गरेपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन हुने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो।
त्यो मध्येको एउटा विषय भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेको पापको भारी कसले बढी बोक्ने भन्ने प्रतिस्पर्धा चलिरहेको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता आदर्श वाक्यसहित सरकारले राष्ट्रिय शिक्षा दिवस मनाइरहँदा 2 लाखभन्दा बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ।
2078 सालको जनगणनाले देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्षको कुल जनसंख्या 45 लाख 11,230 रहेको देखाएको छ। यसमध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार आधारभूत शिक्षा उमेरका अझै पनि 2,13,072 बालबालिका विद्यालयभन्दा बाहिर रहेका छन् भने औसतमा आधारभूत तहमा करिब 3% बालबालिकाले विद्यालय छाड्छन्। सरकार भने शिक्षा दिवस मनाउने तर शिक्षाबाट वञ्चित ती बालबालिकाहरूलाई उचित शिक्षा दिनमा उदासीन छ। नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा पनि माध्यमिक तहको शिक्षा निशुल्क गर्ने व्यवस्था छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत खण्ड ज आधारभूत र माध्यमिक शिक्षातर्फ बुँदा नम्बर 16 मा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरिएको छ। तर यो व्यवस्था कानूनमा मात्रै सीमित छ। नेताहरूले चुनावका बेला पटक पटक निशुल्क शिक्षालाई एजेन्डामा राख्ने गर्छन्, तर सत्तामा पुगेपछि कार्यान्वयन शून्य छ। निशुल्क शिक्षा कार्यान्वयनमा नआएकै कारण हाल सामुदायिक विद्यालयहरूले पनि विभिन्न शीर्षकमा शुल्क लिइरहेका छन्। भएका ऐन कार्यान्वयनमा ल्याइ सक्नुपर्ने बेला शिक्षा मन्त्रालयले केही समय अघि अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना 2081 को मस्यौदा तयार पारेर आवश्यक सुझाव माग गरेको छ। सरकार होस् या विभिन्न राजनैतिक दल, यो गर्छौं त्यो गर्छौं भनेर बारम्बार भन्न छाड्दैनन्, तर गरेर देखाउन सक्दैनन्। संविधानमै निशुल्क शिक्षाको व्यवस्था छ, तर अझै पनि गरिब, असहाय, पिछडिएकाहरूमा सार्वजनिक शिक्षा सबैको पहुँचमा पुग्न सकेको छैन। मध्य प्रदेशमा मात्रै करिब 20 देखि 22% बालबालिका स्कुलको पहुँच बाहिर रहेको विभिन्न तथ्याङ्कले औल्याएका छन्। विद्यालयमा भर्ना भए पनि गरिबी, चेतनशील समाज नहुँदा, शिक्षा प्रणाली राम्रो नहुँदा विद्यार्थीहरू स्कुल छाड्दै जाने गरेको धेरै अध्ययनहरूले भनिसकेका छन्। यसका लागि राज्यले बोलेर होइन, उच्च प्राथमिकताका साथ सार्वजनिक शिक्षा सबैको पहुँचमा ल्याएर देखाउन सक्नुपर्छ। निशुल्क शिक्षा कार्यान्वयनमा नआउँदा अहिले पनि शीर्षक नै सहयोग स्वरूप अंग्रेजी माध्यममा पढाउने लगायत राखेर पैसा अभिभावकबाट उसुल्ने गरिएको छ। संविधान कानूनको कुरा गर्ने हो भने सामुदायिक विद्यालयले 1 रुपैयाँ पनि लिन पाउँदैनन्। शिक्षाबाट वञ्चित हुनु र बीचमै छाड्नु कारणमा बसाइसराई, गरिबी, अभाव, कमजोर पढाइले हुन्। राज्यबाट सबै व्यवस्था हुने हो भने स्कुलसम्म विद्यार्थी पुग्ने वातावरण बनाउने जिम्मेवारी बल्ल अभिभावकको हुन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै बालबालिकालाई शिक्षा पहुँचमा ल्याउने लक्ष्यसहित वर्षेनी वैशाखमा नयाँ भर्ना अभियान सञ्चालन गरि नै रहेको छ। तर त्यसको प्रभावकारिताको मूल्याङ्कन गरेर नयाँ अवधारणा सहित अघि बढ्ने गरेको पाइँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपन हटाउने प्रयासमा काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षाको पछौटेपन हटाउने प्रयासमा काम गरिरहेको बताउनु भएको छ। शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा सरकारले विशेष पहल गर्ने भन्दै उहाँले शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। शिक्षा दिने तरिकामा परिवर्तन गर्न आवश्यक रहेको ओलीको भनाइ छ।
हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्। अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने गरी अघि बढिरहेको उल्लेख गर्नुभएको छ। उहाँले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताउनु भएको छ। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेको मन्त्री भट्टराईले जानकारी दिनुभएको छ। मन्त्री भट्टराईले विद्यालयमा दिवा खाजा कार्यक्रमलाई अझै व्यवस्थित बनाउने, रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा सरकारले प्रारूप तयार गरी सुरु गर्ने योजना बनाएको पनि बताउनु भएको छ।
अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ।
उहाँले सामुदायिक विद्यालयमा 94,00,759 स्थायी, 18,376 अस्थायी, राहततर्फ 43,042 र विशेष शिक्षातर्फ 4,109 शिक्षक रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। सामुदायिक विद्यालयको कोठा संख्या 1,68,837 कक्षा कोठा रहेको मन्त्री भट्टराईले बताउनु भएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको 2 महिनामै गत वर्षको वर्ष दिनको भन्दा बढी राजस्व सेयर कारोबारबाट सङ्कलन गरेको दावी गर्नुभएको छ। बुधबार नेप्से कार्यालयमा पुग्नुभएका अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षभर सेयर कारोबारबाट 5 अर्बको हाराहारीमा राजस्व सङ्कलन भएको तर यस वर्षको 2 महिनामै करिब 6.75 अर्ब बराबरको राजस्व सङ्कलन गर्न सफल भएको दावी गर्नुभएको हो। उहाँले चालु आर्थिक वर्ष सेयर बजारबाट साउनमा 4 अर्ब 23 करोड, भदौमा 2 अर्ब 57 करोड राजस्व सङ्कलन भएको बताउनुभयो। उहाँले 3040मा पुगेको नेप्से एकाएक 2500मा कसरी झर्यो भन्दै प्रश्न समेत गर्नुभयो। सही जवाब नपाएसम्म स्वयं र कर्मचारीहरूलाई सोधिरहने अर्थमन्त्रीको भनाइ छ। उहाँले नेपालको पुँजी बजार र पुँजी बजारको सम्भावना, यसले भोगिरहेका समस्या, समाधानका उपायका विषयमा संस्थागत संरचनाहरूभित्र पनि, सम्बन्धित संस्थाहरूभित्र पनि र सार्वजनिक रूपमा पनि काफी छलफल बहस हुने गरेको बताउनुभयो।
नेपालको पूँजी बजारको सम्भावना, यसले भोगिरहेका समस्या र समाधानका उपायका विषयमा संस्थागत संरचनाहरूभित्र पनि, सम्बन्धित संस्थाहरूभित्र पनि र सार्वजनिक रूपमा पनि काफी छलफल बहस हुने गरेको छ। सुझाव टिप्पणीहरू आउने गरेका छन्। त्यो सबै प्रकारको छलफललाई, बहसलाई, सुझाव टिप्पणीलाई म सकारात्मक रूपमा लिन चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले प्रविधिबारे अपडेट हुन टाइम बाउन्ड क्यालेन्डर बनाई काम गर्न पनि सम्बन्धित सरकारवाला निकायहरूलाई निर्देशन दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। बुधबार पार्टीका नवनियुक्त केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र प्रदान गर्न आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले संविधान विरोधी पार्टीका नेतालाई सरकारले नोटिसमा राखेको समाचार देखेको भन्दै आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिनुभएको छ। उहाँले राप्रपा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विरोधी भएको ठोकुवा गर्नुभयो। उहाँले अराजकतामा भविष्य नखोजेको भन्दै अहिले समसम्यता अपनाइरहेको पनि उल्लेख गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले यो संविधानले काम गर्न नसक्ने भन्दै विगतमा राम्रा कुराहरूलाई समेटेर दलहरूका बीचमा नवीन समझदारीका साथ संशोधन गर्नुपर्ने बताउनु भएको छ।
हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन, पछाडि फर्किने पनि होइन र यहीँ बस्ने पनि होइन। हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर अब नयाँ यात्रा तयार गर्नुपर्छ, अगाडि जानुपर्छ।
उहाँले संविधान पक्षधरहरूले जबरजस्त गरिरहेको जनताको बलमा संविधान उल्टाउने चेतावनी दिनुभएको छ। उहाँले ढिलो चाँडो जनताले संविधान फाल्ने र त्यो अभियानको नेतृत्व राप्रपाले गर्ने पनि तर्क गर्नुभयो।
राष्ट्रिय सभाका सांसदले राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै कानुन व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था गर्न दबाव दिँदै सांसदले छुट्टै कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका हुन्। सत्तारूढ काङ्ग्रेस एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसदले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रताका साथ अघि बढाउन छुट्टै कानुन व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका हुन्। बुधबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा एमालेका सांसद तथा समितिका सभापति सुनाम ग्याल्जेन शेर्पाले राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकताका साथ अघि बढाउनका लागि सरकारले छुट्टै कानुन व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजना छनौटमा पनि गम्भीर हुन सरकारलाई सचेत गराउनुभयो।
यो राष्ट्रिय गौरवको आयोजनाहरू छान्दाखेरि पनि अब मन्त्री पछि आयोजनाहरू छान्छ, आयोजना बढ्दै जाने, तर कार्यान्वयन त्यसको चाहिँ यो कहिले पनि नसिद्धिने राष्ट्रिय गौरवको आयोजनाहरू अब मेलम्चीदेखि लिएर कति कति योजना छ, एक दुई योजना बाहेक लगभग लगभग 24-25 वटा योजना अहिले पनि त्यस्तै लथालिङ्ग वर्षमा थप्दै जाने। फेरि भन्दाखेरि यो राष्ट्रिय गौरवको योजनाको मापदण्ड यी सरकारले चाहिँ कुन कुन योजनाहरू आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू राख्दा उपयुक्त हुन्छ भनेर त्यस्तो खालको एउटा मापदण्ड बनाउन पर्छ भनेर हाम्रो समितिले बारम्बार भन्दै आएको छ। यो राष्ट्रिय गौरव तोक्ने पनि एउटा मापदण्ड चाहियो।
नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकाएले राष्ट्रिय गौरवका आयोजना अघि बढाउनका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरूको घोषणामा हतार नगर्न पनि सरकारलाई सुझाव दिनुभयो।
बिना मापदण्ड चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ घोषणा गर्ने, खालि राजनीतिक ढङ्गले एउटा सन्देश दिने ढङ्गले चाहिँ तपाईँ घोषणा गर्ने र त्यसको चाहिँ तपाईँको औचित्य के हो भन्ने कुरा त्यसको पुष्टि पनि नहुने र सँगसँगै यसलाई समयमा सम्पन्न गर्नको लागि चाहिँ तपाईँ त्यो खालको चाहिँ स्रोत पनि चाहिँ तपाईँको सरकारले व्यवस्थापन नगर्ने।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले कम लागतमा बढी प्रतिफल आयोजनाहरूको छनौट गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले पर्याप्त बजेट नहुने राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्रिय गौरवका आयोजना यसले समय धेरै लिँदाखेरि चाहिँ लागत पनि बढिराखेको छ र हामीले प्रतिफल जे खोजेका छौँ त्यो पाइराखेका छैनौँ र हामी देश चाहिँ ऋणमा चलाइराखेका छौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुरा अलिकति ध्यान दिएर राष्ट्रिय गौरवका आयोजना एउटा, दोस्रो कुरा चाहिँ प्रतिफल छिटो दिने खालका, लागत कम र प्रतिफल छिटो दिने खालका आयोजनाहरूमा हामीले बजेट केन्द्रित गर्न सक्यौँ भने अनि त्यसले रिजल्ट पनि दिँदै जान्छ। राष्ट्र र चाहिँ जनताको चाहिँ उन्नति हुने कुरा चाहिँ यो हो।
सांसद सार्कीले देश र जनताको हित हुने खालको आयोजनाहरूको कामलाई अघि बढाउन सरकारले विशेष पहल गर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संविधान संशोधन दुवै दलले मात्रै गरेर सम्भव नहुने स्पष्ट पार्नु भएको छ। बुधबार काठमाडौँमा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा मन्त्री पाण्डेले संविधान संशोधन दुई दलले मात्रै गरेर सम्भव नहुने स्पष्ट पार्नु भएको छ। उहाँले देश गम्भीर संकटमा रहेकाले काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु परेको दोहोर्याउँदै यसलाई राजनैतिक रूपमा मात्रै बुझ्न नहुने तर्क गर्नु भएको छ। उहाँले साना दलहरूलाई खुम्चाउने, ठूला दुई दलको सिन्डिकेट कायम गर्ने भन्ने जस्ता भ्रम फैलाएर राजनीतिलाई कतैतिर केन्द्रित गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभयो। 2084 सालमा दुई दल प्रतिस्पर्धा गर्ने कुरा असम्भव भावी रहेको उल्लेख गर्दै उहाँले एगोलाई बिर्सेर देश विकासमा लाग्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्नुभयो।
दुईटा ठुला दल एक ठाउँमा आउनुको अर्थ के हो भने 84मा जुन दुई दल प्रतिस्पर्धा गर्ने कुरा अवश्यम्भावी छ। दुई दलका बीचमा प्रतिस्पर्धा सदाबहार 48 सालपछि प्रतिस्पर्धा गर्ने यी दुई दलहरू एक ठाउँमा आउनुको अर्थ देश अप्ठ्यारोमा छ। हामी एक ठाउँमा हाम्रा आफ्ना इगोहरूलाई, हाम्रा आफ्ना आग्रह र पूर्वाग्रहहरूलाई, हाम्रा आफ्ना प्रतिस्पर्धाहरूलाई, ती स्वस्थ हुन् अस्वस्थ प्रतिस्पर्धा हुन्, तिनलाई हामीले अहिले युद्ध विराम गरेर तिनलाई स्थगन गरेर हामी के चाहन्छौँ भनेदेखि हामी देशको परिवर्तन चाहन्छौँ।
देशभक्तिको स्वार्थमा सबै केन्द्रित हुन सके संविधानले बोकेको संस्कृतिको सम्मान हुने मन्त्री पाण्डेको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दोस्रो पटक पनि प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। बुधबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 66, विपक्षमा 15 मत परेको हो। प्रदेश सभामा उपस्थित 83 सांसदमध्ये नेकपा एकीकृत समाजवादी भने मत विभाजनको प्रक्रियामा सामेल भएन। 2081 वैशाख 27 गते सरकार गठन भएपछि पहिलो पटक वैशाख 31 गते विश्वासको मत लिनुभएका कार्कीले भदौ 14 गते माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएपछि विश्वासको मत लिनुभएको हो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार मुख्यमन्त्री कार्कीले बुधबार विश्वासको मत लिनुभएको हो। उहाँले प्रदेशसभामा राखेको विश्वासको मतको पक्षमा एमाले र काङ्ग्रेसका सांसदले मतदान गरेका हुन्। प्रदेशसभामा एमालेबाट उपसभामुख बाहेक 39 र काङ्ग्रेसका 29 सांसद छन्। दुई पार्टीको सांसद सङ्ख्या 68 जनाको छ। तर मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिन सत्ता पक्षकै दुई सांसद अनुपस्थित भए प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राप्रपाले विपक्षमा मत गरे। जसपाकी एक मात्र सांसद निर्मला लिम्बू भने प्रदेशसभा बैठकमा अनुपस्थित हुनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजन बारे चाँडै निर्णय लिने बताउनु भएको छ। बुधबार मन्त्रालयमा विजया दशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा मन्त्री दाहालले सार्वजनिक यातायातको भाडा चाँडै समायोजन हुने बताउनु भएको छ। उहाँले इन्धनको मूल्य घटबढ भए अनुसारको स्वचालित समायोजन गर्ने बारेमा छलफल भइरहेको र यो प्याकेजमै गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। उहाँले सवारी चालक अनुमति बारे बाँकी रहेका करिब 21 लाख लाइसेन्स संघ सरकारले नै छापेर दिने र बाँकी प्रदेश सरकारले गर्ने स्पष्ट पार्नु भएको छ। लाइसेन्सको समस्या समाधानको लागि कोशी प्रदेश सरकारले अस्थायी कार्डको व्यवस्था गरी काम सुरु गरिसकेको भन्दै उहाँले प्रदेशमा तत्कालको लागि अस्थायी कार्डको व्यवस्था गरिने पनि बताउनु भएको छ।
कार्ड पनि छापेर दिन सुरु गरेको छ। अहिले कोशी प्रदेशले अस्थायी कार्ड छापेर दिन सुरु गरेको छ र त्यसमा चाहिँ फोटो र क्युआर कोड पनि राखेको अवस्था छ। त्यो क्युआर कोड पढ्न सकिने अवस्थामा र ट्राफिक प्रहरीलाई कुनै डिभाइस, त्यो पढ्ने डिभाइस अथवा डिभाइस भन्नाले यही मोबाइलबाट पनि हुनसक्छ, मोबाइलबाट त्यो क्युआर कोडबाट त्यो सक्कली हो कि नक्कली हो भनेर छुट्याउन सक्ने अवस्था हुन्छ। त्यसको तयारी भइरहेको अवस्था छ।
भौतिक मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढंगले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको पनि बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने स्पष्ट गर्नुभएको छ। बुधबार ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको गणेशमान सिंह स्मृति दिवसमा मन्त्री पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने स्पष्ट गर्नुभएको हो। रोग लाग्न नदिनेमा बढी जोड दिनुपर्ने भन्दै उहाँले वृद्ध भत्ताको विकल्प खोजिनुपर्ने तर्क गर्नुभयो। उहाँले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गर्नुभयो। उहाँले निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको टिप्पणी गर्नुभयो। यस्तै रूपमा अघि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुने भन्दै मन्त्री पौडेलले खाद्यलाई स्वास्थ्यसँग जोड्न नसकिएको बताउनुभयो।
उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन।
मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले देशमा अनुसन्धान नहुने भन्दै भइरहेका अनुसन्धान नहुने गरेको उल्लेख गर्नुभयो।
उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको सुझाव सरकारबाट लागू गर्ने हो भने छोटो समयमै देश विकास हुने दावी गर्नुभएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको सुझाव सरकारबाट लागू गर्ने हो भने छोटो समयमै देश विकास हुने दावी गर्नुभएको छ। उहाँले निजी क्षेत्रलाई प्रवर्धन गर्ने विषयलाई महत्त्व दिएर सुझावहरू कार्यान्वयन हुँदै गएको पनि बताउनु भएको छ। अन्य मुलुकमा निजी क्षेत्रलाई समेटेर सँगै गएको बेला नै आर्थिक समृद्धि र विकासले गति लिएको उहाँले उदाहरण प्रस्तुत गर्नुभएको हो। सरकार निजी क्षेत्रका मागहरू सम्बोधन गर्न प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सकारात्मक रहेको तर कर्मचारी तन्त्र समस्या रहेको औलाउनु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यूलाई हामीले चाहिँ भेट्दाखेरि पनि उहाँहरू चाहिँ वास्तवमा हामीहरूको चाहिँ उसमा एकदमै पोजिटिभ हिसाबले चाहिँ उहाँहरूले ल यो निजी क्षेत्रलाई गर्नुपर्छ भनेर उहाँहरूले एकदम पोजिटिभ हिसाबले चाहिँ लिनुभएको छ। तथापि तल चाहिँ जुन डाउन the line अझ चाहिँ त्यो पुरै जुन उहाँहरूको जुन एउटा पोजिटिभ हिसाबको चाहिँ जुन एउटा चाहिँ एउटा कमिटमेन्ट छ त्यो चाहिँ अझै मेटेरियलाइज गर्नलाई एउटा तलदेखि नै वास्तवमा चाहिँ एउटा जुन एउटा चाहिँ मेकानिजम नै भन्नाले जुन छ तलदेखि त्यसलाई चाहिँ अझै उ गर्नुपर्नेछ।
मुलुकको अर्थतन्त्र सुधार हुन थालेको जस्तो देखे पनि उत्साही हुन नसकेको अध्यक्ष ढकालको भनाइ छ। बैंकको ब्याजदर घट्दा कर्जा प्रवाह उल्लेख्य हुन नसक्नु अझै वित्तीय असुरक्षाको शङ्का गर्ने ठाउँ बाँकी रहेको उहाँले तर्क गर्नुभयो। यस्तो अवस्थामा निजी क्षेत्र सन्तुष्ट भएर बस्न नहुने उल्लेख गर्दै अध्यक्ष ढकालले सबै सकारात्मक हुनुपर्नेमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
अहिले नेपाली वित्तीय क्षेत्र ब्याजदर ऋणको माग बीच अड्किएको छ। ब्याजदर घटेपछि ऋणको माग बढ्छ भन्ने विश्वव्यापी मान्यता र बुझाइ नेपालमा पछिल्लो समय गलत साबित भएको जस्तै देखिन्छ। अहिले वित्तीय क्षेत्रमा ब्याजदर घटिरहेको छ। अघिल्लो वर्ष साउन मसान्तमा 12.24% रहेको कर्जाको औसत ब्याजदर यो साउन मसान्तसम्म 9.68%मा झरेको छ। अघिल्लो वर्ष साउन मसान्तमा 49 खर्ब 12 अर्ब रुपियाँ बराबरको कुल ऋण प्रवाह भएकोमा भदौ मसान्तसम्म 52 खर्ब 13 अर्ब कर्जा प्रभाव पुगेको छ। यो कर्जा वृद्धि दर निकै कम भएको जानकारहरूको भनाइ छ। यो बीचमा निक्षेप भने 57 खर्ब 44 अर्बबाट बढेर 65 खर्ब 5 अर्ब रुपियाँ पुगेको छ। निक्षेपको रूपमा आएको तर कर्जा लगानी हुन नसकेको झन्डै 5 खर्ब रुपियाँको व्यवस्थापन वित्तीय क्षेत्रको मुख्य चुनौती बनेको छ। निक्षेपमा ब्याजदर दिनुपर्ने तर कर्जा लगानी हुन नसक्ने अवस्थाले नाफामा समेत असर परिरहेको छ। तर ब्याजदर घटेको यो अवस्थामा कर्जाको माग बढ्नुपर्ने हो। अटो क्षेत्रको कुम्भमेला मानिने नाडा अटो सो भएको र दशैं तिहार जस्ता चाडपर्वका लागि आयात हुने मुख्य महिनामा पनि कर्जा लगानी करिब 40 अर्बले मात्रै बढेको छ। तर एक महिनामा निक्षेप सङ्कलन 57 अर्बले बढेको छ। अहिले कर्जा नबढेको अवस्थाका कारणबारे विभिन्न ढङ्गले विश्लेषण गर्ने गरिएको छ। एउटा दृष्टिकोणले देशको जनसाङ्ख्यिक समस्यालाई अर्थतन्त्रको समस्याको प्रमुख कारण मानेको छ। अर्कोले सहकारी सङ्घ लगायत कारणबाट सिर्जित समस्यालाई प्रमुख कारण मानेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चक्रवात यागीका कारण आएको बाढीका कारण म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। म्यानमार सरकारले बाढीमा परेर 200 जनाभन्दा धेरैको ज्यान गएको र 80 जनाभन्दा धेरै अझै बेपत्ता रहेको पछिल्लो तथ्याङ्क सार्वजनिक गरेको छ। यस वर्ष एसियामा आएको सबैभन्दा शक्तिशाली आँधी यागीका कारण भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारमा गरेर 500 जनाभन्दा धेरैको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यागी आँधीका कारण म्यानमारका धेरै गाउँमा अहिले पनि बाढी, पहिरो र डुबानको अवस्थामा रहेकाले 5 लाखभन्दा बढी मानिसका लागि खाद्यान्न, पिउने पानी, बास, लत्ता कपडाको तत्काल प्रबन्ध गर्नुपर्ने राष्ट्रसङ्घले उल्लेख गरेको छ। राष्ट्रसङ्घका अनुसार चक्रवात यागीले म्यानमारको राजधानी नेपिडा सहित 9 राज्यमा विनाश गरेको छ। विपदले बाढी प्रभावित क्षेत्रमा 24 पुल, 375 विद्यालय, एउटा गुम्बा, 5 बाँध, 4 प्यागोडा, 14 ट्रान्सफर्मर, 456 ल्याम्पपोस्ट र 65,759 घर ध्वस्त भएको बताइएको छ। विपदको प्रतिक्रियामा नेपिताप र विभिन्न राज्य त्यसैगरी क्षेत्रहरूमा आवश्यक स्वास्थ्य सेवा, खाना र पिउने पानी उपलब्ध गराउन अस्थायी राहत शिविरहरू पनि स्थापना गरिएका छन्।
अब पालो खेल समाचारको। गुलसन झाको अलराउन्डर प्रदर्शनका बावजुद नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिजमा ओमानसँग पराजित भएको छ। क्यानाडाको किङ सिटीमा आज सम्पन्न खेलमा ओमानले नेपालमाथि 1 विकेटको जित हात पारेको हो। नेपालले दिएको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। 48 ओभरमा गुलसनले विकेट मेडन फ्याँकेपछि ओमानलाई अन्तिम 2 ओभरमा 1 विकेट रहँदा 10 रन चाहेको थियो। 49 ओभरमा करण केसीले 2 रन मात्र दिए। अन्तिम ओभरमा 8 रन आवश्यक पर्दा सकिल अहमदले दोस्रो बलमा चौका प्रहार गर्दै ओमानलाई जित नजिक पुर्याए। अन्तिम 2 बलमा 2 रन आवश्यक हुँदा कलिम उल्लाहले चौका प्रहार गर्दै ओमानलाई जित दिलाए। ओमानका जतिन्दर सिंहले 41, कश्यप प्रजापतिले 36, कप्तान सकिब इल्यासले 29 तथा प्रतीक अथाभाले र सोहेब खानले समान 26 रन बनाए। नेपालका गुलसन झाले 5 र करुण केसीले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले रोहित पौडेल र गुलसन झाको अर्धशतकसँगै 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको योगफल तयार पार्यो। कप्तान रोहितले 60 र गुलसन झाले 53 रन बनाए। एक समय 31 बनाउँदा 3 विकेट गुमाएर सङ्कटमा परेको नेपालका लागि कप्तान रोहित र आरिफ शेख मिलेर चौथो विकेटका लागि 83 रनको महत्त्वपूर्ण साझेदारी गरे। आरिफले 35 र सोमपाल कामी 8 बलमा 20 रन बनाए। जितपछि ओमान 5 खेलमा 5 अङ्कका साथ छैटौँ स्थानमा छ। पराजित नेपालको 6 खेलमा 2 अङ्कका साथ सातौँ स्थानमा छ। यो त्रिकोणात्मक सिरिजमा नेपाल र ओमानको साथै क्यानाडा सहभागी छ।
त्रिकोणात्मक ओडीआई सिरिज असोज 10 गतेसम्म हुनेछ। पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध खेल्नेछ। ओडीआई सिरिज सकिएपछि तीन टोली बीचमा T20I series हुनेछ। सिरिज असोज 12 गतेदेखि 17 गतेसम्म हुनेछ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका प्रस्थान गर्नेछ।
एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशले लगातार छैटौं हार बेहोरेको छ। बुधबारको दोस्रो खेलमा सुदूर कर्णाली प्रदेशसँग 3-0 गोल अन्तरले पराजित भएको हो। एन्फा कम्प्लेक्समा 7-2 बाटोमा भएको खेलमा कर्णालीलाई जित दिलाउन भूमिका बुढाथोकी, वर्षा ओली र गरिमा राईले गोल गरेका थिए। कर्णालीको लागि भूमिकाले 24 मिनेटमा गोल गर्दै अग्रता दिलाइन्। गरिमाले 62 मिनेटमा अग्रता दोब्बर बनाएकी हुन्। त्यसको 1 मिनेटपछि वर्षाले गोल गर्दै कर्णालीलाई जित दिलाएकी थिइन्। कर्णाली लेगमा पहिलो जित निकाल्दै 6 खेलबाट 4 अङ्क जोडेको छ। सुदूरले भने समान खेल खेल्दै अङ्कको खाता खुल्न सकेको छैन। बुधबार नै भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरीमा रोकेको थियो। 6 खेलमा 2 बराबरी र 4 जितसँगै पुलिस 12 अङ्कको साथ लिगको तेस्रो स्थानमा छ। बराबरीसँगै पुलिसले दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। दोस्रो स्थानमा रहेको आर्मीको 6 खेलमा 13 अङ्क छ। चन्द्रपुर 6 खेलमा 7 अङ्कको साथ छैटौं स्थानमा रहेको छ।
नेपालमा असोज 18 र 19 गते महिला तथा पुरुष एसिया रग्बी सेभेन्स ट्रफी आयोजना हुने भएको छ। नेपाल रग्बी सङ्घले बुधबार पत्रकार सम्मेलन गर्दै एसिया रग्बी सेभेन्स ट्रफीको बारेमा जानकारी दिएको हो। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा रग्बी सेभेन्स ट्रफीका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने बताइएको छ। यसअघि नेपाल रग्बी सङ्घले यसअघि सन् 2022मा एसिया रग्बी अन्डर 18 सेभेन्स र सन् 2023मा एसिया रग्बी अन्डर 20 सेभेन्सको आयोजना गरिसकेको छ। ट्रफीमा पुरुषतर्फ 14 र महिलामा 8 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। यसअघि 18 देश सहभागी हुने तय भए पनि समयमा भिसा प्राप्त गर्न नसक्दा इरान सहभागी नहुने भएको छ। ट्रफीमा विभिन्न देशका गरी कुल 450 भन्दा धेरै खेलाडी तथा अफिसियल सहभागी हुनेछन्। दुवैतर्फका विजेताले ट्रफी र मेडल तथा दोस्रो र तेस्रो हुनेले पदक पाउनेछन्। यसै प्रतिस्पर्धाका लागि नेपालका दुई टोलीतर्फ 16 सदस्यीय खेलाडी घोषणा भइसकेको छ। प्रतियोगिताको अनुमानित बजेट करिब 2 करोड 20 लाख रुपियाँ रहेको नेपाल रग्बी सङ्घले जानकारी दिएको छ।
असोज 13 र 14 गते बारू एनएसए कप पौडी प्रतियोगिता हुने भएको छ। नेपाल पौडी संघको आयोजनामा 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको आउटडोर पौडी पोखरीमा प्रतियोगिता हुने भएको छ। बुधबार संघले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको छ। प्रतियोगितामा विभिन्न विद्यालय, पौडी क्लब र प्रदेशबाट कुल 350 खेलाडीले प्रतिस्पर्धा गर्ने संघले जनाएको छ। महिला पुरुष खुला र विभिन्न उमेर समूहको महिला पुरुष गरी कुल 72वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। नेपाल पौडी संघले यसपालि राष्ट्रिय कीर्तिमान राख्ने खेलाडीलाई समयको आधारमा पुरस्कृत गर्ने बताएको छ। 1 सेकेन्डभन्दा कम समय भएमा 5000 र 1 सेकेन्डदेखि 3 सेकेन्ड समय सुधार गर्ने खेलाडीले 10,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। 3 सेकेन्डभन्दा माथि राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीले 20,000 नगद पुरस्कार प्रदान गरिने संघले जानकारी दिएको छ। प्रत्येक उमेर समूह र खुलामा सहभागी खेलाडी मध्ये उत्कृष्ट महिला र पुरुष खेलाडीले जनई 5,000 नगद पुरस्कारको पाउनेछन्। वर्ष उत्कृष्ट एक खेलाडीलाई विशेष पुरस्कारबाट सम्मानित गरिनेछ। नेपाल पौडी संघले आयोजना गरेको प्रत्येक प्रतियोगितामा एकजना ओलम्पियनलाई नगदसहित सम्मान गर्ने सुरुवात गरिने भएको छ।
यो प्रतियोगिताबाट हंगरीको बुडापेस्टमा आयोजना हुने वर्ल्ड एक्टिभिटिज स्विमिङ च्याम्पियनसिपमा खेल्ने नेपाली खेलाडीको छनौट समेत गरिने संघका अध्यक्ष जगतमान श्रेष्ठले बताएका छन्। कार्यक्रममा संघका महासचिव ईश्वर कार्की र सचिव गंगा गोले लगायतका उपस्थित थिए। संघका अध्यक्षले पदाधिकारी बीच भएको आन्तरिक समस्याले खेलाडीको प्रतियोगितामा कुनै पनि समस्या नहुने स्पष्ट पारेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा संविधान जारी भएको 9 वर्ष पुरा, कार्यान्वयन गर्न आवश्यक अझै 38वटा कानुन बन्ने बाँकी। संविधान संशोधनको एजेन्डा सहित दुई ठूला दल सत्तामा।
सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। प्रतिवेदन सहकारी मन्त्रालय पठाइने, साझा संकल्प तथा नीतिगत प्रतिबद्धता पनि पारित।
आयो सरकारको न्यूनतम साझा कार्यक्रम संविधान संस्था र युवा साझेदारी कार्यक्रममा जोड, अर्थतन्त्र थप गतिशील बनाउने र अल्पत्र पूर्वाधार निर्माणलाई गति दिने।
क्लिन चिट शब्दले नेपालको राजनीतिमा गर्मा गर्मी। छानबिन समितिको प्रतिवेदनको पक्ष र विपक्षमा बहस। काङ्ग्रेस सभापति देउवाले दिए गगन थापालाई धन्यवाद।
संविधानले ग्यारेन्टी गरेको निशुल्क शिक्षा कार्यान्वयनमा शासक र उदासीन, 2 लाख बालबालिका विद्यालय बाहिर, शिक्षामा सुधार गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
चक्रवात यागी पछिको लगातार वर्षाको कारण आएको बाढीले म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित। मृत्यु हुनेको संख्या 200 ले नाघ्यो, 80 जना भन्दा धेरै बेपत्ता।
र आइसिसी विश्वकप लिग 2 दिने एक दिवसीय श्रृङ्खला नेपालको लगातार दोस्रो हार, गुलसन झाको अलराउन्डर प्रदर्शनका बावजुद ओमानसँग 1 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।